So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ दमकमा भएको बाबुको मृत्युपछि छोराको पक्राउको बारेमा।
झापाको दमकमा बाबुको शंकास्पद मृत्यु भएपछि छोरा पक्राउ परेका छन्। दमक 10 परेवाडाँगीका अन्दाजी 58 वर्षीय डेनी बर्देवाको मृत्यु शंकास्पद भएको भन्दै मृतकका छोरा 32 वर्षीय नवीन बर्देवालाई प्रहरीले नियन्त्रणमा लिएको हो। गैराती मादक पदार्थ सेवन गरेर बाप छोराबीच झगडा भएको र छोराले हात हालेको बुझिएपछि अनुसन्धानका लागि छोरालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अछाममा दुई किशोरी मृत भेटिएको घटनामा प्रहरीका 4 युनिटले अनुसन्धान थालेका छन्। स्थानीय प्रहरी, जिल्ला प्रहरी कार्यालय अछाम, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले संयुक्त रूपमा अनुसन्धान सुरु गरेका छन्। किशोरीसँगै गएका एक किशोरलाई पक्राउ गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह भोलि भारतको गोरखपुर जाने भएका छन्। उनी गोरखनाथ मन्दिरको दर्शन र पूजाआजाका लागि त्यसतर्फ प्रस्थान गर्ने भएका हुन्। उनी भैरहवाबाट गोरखपुर जाने कार्यक्रम तय भएको छ। त्यहाँ उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग पनि भेट हुन सक्ने बताइएको छ। समाजवादी मोर्चाले आगामी चैत 24 गते काठमाडौँमा विरोध सभा आयोजना गर्ने निर्णय गरेको छ। चैतको पहिलो हप्तामा मधेसमा जनसभा आयोजना गर्ने निर्णय पनि भएको छ। समाजवादी मोर्चाको संगठन विस्तार गर्ने निर्णय पनि बैठकले गरेको छ। चिनिया टेक कम्पनी अलिबाबाले नयाँ आर्टिफिसियल इन्टेलिजेन्स एआई क्वाइन 2.5 ट्विन्स सार्वजनिक गरेको छ। यो एआईले सिलिकन भ्याली हल्लाएको डिपसिकलाई पनि उछिनेको दावी गरिएको छ। अलिबाबाको यो एआईले ओपन एआई र मेटाका पछिल्ला मोडललाई पनि पछि पारेको बताइएको छ। महिला कानून र विकास मञ्चले नागरिकता ऐन संशोधन विधेयकको स्वागत गरेको छ। यो विधेयक पास भएपछि करिब 6.75 लाख बालबालिका लाभान्वित हुने बताइएको छ। आमाको नामबाट पनि नागरिकता पाउन सकिने व्यवस्थाले अनागरिक हुनुपर्ने बाध्यता हटेको छ। भारतको प्रयागराजमा जारी कुम्भ मेलामा भागदौड हुँदा मृत्यु हुनेको संख्या 30 पुगेको छ। महाकुम्भका डीआईजी वैभव कृष्णले बुधबार साँझ सञ्चारकर्मीहरूसँग कुरा गर्दै महाकुम्भमा भएको भागदौडमा परी मृत्यु हुनेको संख्या 30 पुगेको जानकारी दिए, जसमध्ये 25 जनाको शनाखत भइसकेको छ। भागदौडमा 60 जना घाइते भएका छन्। अमेरिकाले 14 लाख भन्दा बढी आप्रवासी निष्कासन गर्ने भएको छ, जसमा 1365 जना नेपाली पनि रहेका छन्। ट्रम्प राष्ट्रपति बनेपछि अवैध रूपमा अमेरिकामा रहेका आप्रवासीलाई घर फर्काउने प्रक्रियालाई तीव्रता दिएको छ। सबैभन्दा धेरै होन्डुरस, ग्वाटेमाला, मेक्सिको र एल साल्भाडोरका नागरिकहरू निष्कासनमा पर्ने भएका छन्। काठमाडौँ महानगरपालिकाले सडक पेटीमा निर्माण सामग्री राख्नेलाई 15,000 रुपैयाँ जरिवाना गरेको छ। महानगरपालिकाको वडा नम्बर 6 मा राधिका पोखरेललाई नगर प्रहरीले जरिवाना गराएको हो। पछिल्लो समय महानगर प्रहरीले सडक पेटीमा अवरोध पुर्याउने, जथाभावी सडक खन्ने, फोहोर फाल्ने र अनुमति बिना पोस्टर टाँस्ने विरुद्ध आक्रामक बनेको छ। काभ्रेका 9 पालिकाले सोनाम लोछारको अवसरमा 3 दिन सार्वजनिक बिदा दिएका छन्। माघ 16, 17 र 18 गते बिदा दिने निर्णय भएको छ। तामाङ समुदायले यो वर्ष 2861औं सोनाम लोछार मनाउँदैछन्। काभ्रेका धेरै स्थानमा लोछार कार्यक्रम राखिएको छ। दक्षिण सुडानमा एउटा विमान दुर्घटना हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। राजधानी जुबाका लागि उडेको विमान युनिटी राज्यको तेल क्षेत्र नजिकै खसेको थियो। विमानमा 21 जना सवार थिए, जसमध्ये एकजना मात्रै बाँचेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफू वैकल्पिक शक्ति निर्माणको सिद्धान्त नछाडेको बताएका छन्। उनले पुराना दलसँग कहिल्यै नमिल्ने बताए पनि सहकार्य मात्रै गरेको जिकिर गरे। उनले वैकल्पिक शक्तिमा केही समस्या आएको स्वीकार गर्दै आफू बेइमानहरूबाट ठगिएको बताए। मधेसवादी र क्षेत्रीय दलसँगको सहकार्य अब नहुने उनको भनाइ छ। मुटुरोग विशेषज्ञ डा ओममूर्ति अनिलले सञ्चालन गरेको डा ओम फाउन्डेसनले सरकारी विद्यालयका विद्यार्थीलाई छात्रवृत्ति दिने भएको छ। कक्षा 6 देखि 9 सम्म अध्ययनरत विद्यार्थीले माघ 17 देखि फागुन 5 गतेसम्म आवेदन दिन सक्नेछन्। छात्रवृत्तिका लागि 20 लाख रुपियाँ छुट्याइएको छ। आवेदन फाउन्डेसनको वेबसाइटमा रहेको फर्म भरेर दिन सकिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा सुधार सम्बन्धी कार्ययोजना प्रधानमन्त्री समक्ष प्रस्तुत गरेका छन्। कार्ययोजनामा बीमा रकम 5 लाख पुर्याउने विषय समावेश गरिएको छ। मन्त्री परिषदबाट निर्णय भएमा संसदको अधिवेशन मार्फत स्वास्थ्य बीमा ऐन संशोधनको प्रक्रिया अघि बढाइनेछ। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको खुला सचिवमा शिशिर बस्याल विजयी भएका छन्। उनी तटस्थ उम्मेद्वार थिए। 12 माघमा भएको चुनावमा 4 पक्षले प्यानलगत प्रतिस्पर्धा गरेका थिए। 11 सचिवका लागि चुनाव भएको थियो। खुला सचिवमा बस्यालसँगै प्रेम जैसी, वीरेन्द्र जीसी र सम्झना राई विजयी भएका छन्। नेपाल एपीएफ क्लबकी सविता राणा मगर एन्फा महिला लिग फुटबलको सर्वोत्कृष्ट खेलाडी घोषित भएकी छन्। उनले एपीएफलाई लिग च्याम्पियन बनाउन उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। सविताले नगद 1 लाख प्राप्त गरेकी छिन्। एपीएफले अपराजित रहँदै एन्फा लिगको उपाधि जितेको छ। गायिका सुनिता दुलालले आफ्नो नाममा नक्कली टिकटक अकाउन्ट खोलेर पैसा माग्ने काम भएको भन्दै प्रशंसकलाई होसियार रहन आग्रह गरेकी छन्। उनले नक्कली अकाउन्टको स्क्रिनसट पोस्ट गर्दै अकाउन्ट विरुद्ध रिपोर्ट गर्न सहयोग मागेकी छन्। यसअघि नेपाल प्रहरीले पनि अनलाइन ठगीका घटना बढेकाले सतर्क रहन आग्रह गरेको थियो।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने विधेयक कांग्रेसले स्वीकार नगर्ने बताएका छन्। सामाजिक सञ्जाल विधेयक ल्याउँदा दुई दलबीच छलफल नभएको उनको भनाइ छ। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने कुनै पनि कर्म अस्वीकार्य हुने उनले बताए। जनमत, सरोकार र नियमन गर्ने विधि ख्याल नगरी विधेयक ल्याएको उनले बताए। फेक आइडी र अमर्यादित गाली नियन्त्रण गर्नुपर्नेमा कांग्रेस सहमत रहेको, तर अहिलेको विधेयक अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने खालको रहेको उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले शहीदहरूको बलिदानबाट प्रेरणा लिएर नेपाललाई स्वर्ग बनाउने अभियानमा जुट्न सबैलाई आह्वान गरेका छन्। उनले लोकतन्त्रपछि देशमा धेरै काम भएको र अझै हुन बाँकी रहेको उल्लेख गर्दै अब गाउँमा सबै सुविधा पुग्नेमा विश्वस्त हुन आग्रह गरे। गाउँमा कृषि क्रान्ति गरेर रोजगारी सिर्जना गर्नुपर्नेमा उनको जोड थियो। उनले पुलिमराङमा रहेको शहीद पार्कमा शहीदहरूको शालिगमा माल्यार्पण गरे।